फनी होइसिन्छ,
त्यस्तो फनी
जिस्किरहने, सेटमा पनि जिस्किरहने, कुरा गरिरहने
के छ कि केटी नै नपाउनु भयो हजुर?
केटी भन्दा पनि
त्यस्तो लाग्छ अरे केटी नपाउने।
हो
पार्टनर चाहिँ नपा हो।
हो, ए पाउन चाहिँ
राइट,
तपाईँ भने चाहिँ लभ अफेयरमै हुनुहुन्छ।
I think नेपालमा चाहिँ टिमको एक्सपेक्टेसन गर्नुपर्छ, राम्रो टिमको। राम्रो टिम भयो भने क्यारेक्टर चाहिँ आफै नै डेभलप हुन्छ, आफै नै राम्रो रोल हुन्छ जस्तो लाग्छ। अहिलेसम्म मैले कुनै पनि रोल गरेको छैन त्यसरी चुज गरेर यो गर्छु भन्नलाई। सो जस्तो जुन रोल भए पनि टिम एउटा राम्रो हुनु पऱ्यो, त्यति नै हो।
विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पर्दिन रुनलाई। ए विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पर्दिन रुनलाई। ए जनता पर्दिन रुनलाई। धन्यवाद, धन्यवाद सम्पूर्ण मिडियामा धेरै धन्यवाद।
Thank you, thank you so much.
गीत आएको छ भर्खरै होइन, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
हजुर, रेस्पोन्स त अब यो इन्टरभ्यू आइसक्दाखेरि चाहिँ रिलिज हुन्छ होला, अहिलेसम्म चाहिँ रिलिज भएको छैन।
ए भन्छ आउँदैछ।
हजुर, त्यही फाइदा होला भनेर त अनि तपाईँहरूलाई तानी तानी बोल्न बोलाइरहेको छु नि।
लामो समय पछाडि भेट भयो होइन?
हजुर, एकदम लामो,
स्नेहाजीसँगको सहकार्य फर्स्ट टाइम हो कि?
एकदम फर्स्ट टाइम। उसले अब सुरु उसले अगाडि पनि गरेको थियो म्युजिक भिडियोहरू चाहिँ, अनि यो सब यसमा चाहिँ अब मन्जुदीको गीत भएको, अनि अब त्यो हिसाबले पनि एउटा कनेक्सन भयो भनौँ।
फर्स्ट टाइम हो। प्रतापजीसँग फर्स्ट टाइम काम गर्दाखेरिको एक्सपिरियन्स सेयर गरिदिनु न आज।
खै मलाई त को एक्टरसँग गरेको जस्तै नै भइरहेको थियो। राम्रो काम गर्नुहुँदो रहेछ, जस मौका पाएँ काम गर्ने, धेरै खुसी छु। त्यही नै हो।
पर्सनली कस्तो लाग्यो हजुरलाई?
फनी होइसिन्छ,
त्यस्तो फनी
जिस्किरहने, सेटमा पनि जिस्किरहने, कुरा गरिरहने।
के छ त्यस्तो फनी मोमेन्टहरू सेयर गरिदिनु न आज सुटिङको टाइममा?
सुटिङको टाइम सबै फन नै थियो। फन चाहिँ हाम्रो सुटिङ चाहिँ 6:30, बिहान 6:30 बजीसम्म भएको थियो। त्यो चाहिँ अलिकति गाह्रो पनि तर रमाइलो पनि भएको थियो त्यो सुटमा चाहिँ। त्यही नै होला सायद, सुटिङ सबै एज अ होल सुटिङ नै फन थियो, त्यही भएर।
कतिको डर डर लागिरहेको छ अहिले पछिल्लो समयमा गीत सङ्गीतको माहौल हेर्ने हो भने अलि रिस्क नै छ होइन, गीतले कस्तो रेस्पोन्स पाउला भन्ने किसिमको डर छ कि छैन?
म त यो रिक्सबाट अब पार भइसक्यो जस्तो लाग्छ, धेरै वर्ष भइसक्यो होइन। त्यही भएर होइन, एउटा काम गरौँ भन्ने इच्छा हो। अनि एक प्रकारले पनि अब मैले चाहिँ यस्तो डान्सिङ भिडियोहरू अलिक थोरै नै गरेको छु, धेरै गरेको छैन। अनि लास्ट टाइम गरेको भिडियोले अलि अब त्यति राम्रो भएको छैन र अब त्यही त हो, होपफुल हुने हो, आशावादी हुने हो। र अहिले चाहिँ अलिकति होपफुल नै छु, राम्रै होला भन्ने आशा गरेको छु।
तपाईँ अलिक कम कम देखिनु भयो हो, किन?
एकदमै होइन, अब अलिकति सिक्नेतिर पनि लाग्नु पऱ्यो भन्ने हिसाबले
के कुरा चाहिँ सिक्नतिर लाग्नुभयो तपाईँ?
म्युजिक नै सिक्न लागिरहेको छु अहिले चाहिँ। म्युजिक क्लासहरू जोइन गरिरहेको छु, त्यही नै हो।
ओके, तपाईँको चाहिँ यो कति म्युजिक भिडियो हो प्रतापजीसँग सहितको?
उहाँसँग त फर्स्ट टाइम नै हो, फर्स्ट म्युजिक भिडियो।
नाइ अरू अरू पनि।
अरू म्युजिक भिडियो चाहिँ धेरै गरेको छैन, 8-10वटा गरे होला सेलेक्टेड एकदमै।
तपाईँहरूलाई प्रेसर आइसक्यो त्यहाँ टङ्क दाइ आएर।
त्यही हो, तर यो प्रोजेक्ट चाहिँ एकदमै धेरै पछि गरेको, मेरो पनि धेरै ग्याप पछि हो, त्यही भएर एक्साइटेड पनि छु, नर्भस पनि छु, at the same time hopeful पनि छु, राम्रै हुन्छ भनेर।
सुकेश, एक किसिमले मम्मी आफै पनि स्वयं कलाकार भएको भएर पनि छोरीलाई सहज भयो होइन?
हजुर, धेरै सहज भयो, धेरै सहज भयो।
मलाई सहज भइरहेछ झन्, अब उहाँलाई त कति सहज।
यो गीत पनि हजुरले गाउनुभयो?
हजुर, स्वर त मेरै छ, अब गाउनु पनि मैले नै गाएको हो। हजुर हजुर, यो चाहिँ खास अब अलिकति लोक लोक प्याटर्नको छ, लोकगीतहरू हुन्छ नि।
तपाईँ आफै पनि हुनुहुन्छ।
अब ठ्याक्कै गाउँदाखेरि अब आफ्नोमा ढाल्नुपर्ने गीतहरू कति हुन्छ, तर कतिपय कम्पोजिसन चाहिँ त्यो कम्पोजिसनमा आफूलाई ढाल्नुपर्ने हुन्छ क्या। अनि यसमा चाहिँ अब श्रीकृष्ण बमला दाईले चाहिँ एकदमै सहयोग गर्नुभएको छ, त्यसरी नै गाउन सिकाउनु भएको छ, अनि मैले प्रयास गरेको छु।
के फरक पाउनुहुन्छ तपाईँले आधुनिक र लोकदोहोरीमा चाहिँ? लोकदोहोरी गाउन सजिलो कि आधुनिक गाउन सजिलो?
होइन, दुवै गीतहरूको आफ्नो भ्यालु छ, तर अब विशेष हामी अब नेपालमा बसिसकेपछि पछि चाहिँ हुन्छ नि लोकगीतलाई चाहिँ अझै धेरै प्राथमिकता दिनुपर्छ, त्यसको खिड्काहरू अझै बुझ्नुपर्छ, त्यसको मर्महरू अझै बुझ्नुपर्छ जस्तो लाग्छ। र विशेष अब मेरो थ्रुबाट हेर्दाखेरि चाहिँ अब अलिकति बढी आधुनिक गीतहरू गाइरहेको हिसाबले मलाई चाहिँ अझ लोक गाउन चाहिँ अलिकति गाह्रो लाग्छ, तर अब यो एरेन्ज हिसाबले चाहिँ अलिकति मोडर्न नै बनाउनु भएको छ र अलिकति कलर चाहिँ लोक छ, त्यही नै हो।
तपाईँ अस्ट्रेलिया बस्नुहुन्छ, अस्ट्रेलिया बस्ने आउने जाने गरिराख्नुहुन्छ होइन, कति समय बसेर तपाईँ आउनु भएको हो?
म जाने आउने गरेको धेरै भइसक्यो, 10 वर्ष जस्तो भइसक्यो।
10 वर्ष भइसक्यो।
हजुर, अहिले चाहिँ रिसेन्टली 3 इयर्स जस्तो भयो होला गएर उतै सेटल भएको हुन खोजेको।
अब उतै बस्ने हो?
होइन, आउँछु आउँछु, कामहरू गर्नु पर्यो।
विचार गरेर छुनलाई दुई आउने होला नि पछि होला,
ए त्यसको लागि मात्रै आउने हो?
होइन, त्योभन्दा अगाडि अरू अरू प्रोजेक्टहरू आएको बेलामा गर्छु।
आएको बेलामा गर्ने होला, आएको बेलामा गर्ने
केही प्रोजेक्टको लागि आउनु पऱ्यो भने आइहाल्छु, टाढा छैन, एउटा फ्लाइट लिने हो, आइहाल्छु।
पानी पत्र जस्तो भइसक्यो होइन?
हजुर,
तपाईँले बिहे गर्ने होइन अब?
कोसिस गरिरहेको छु।
कि केटी नै नपाउनु भयो हजुर?
केटी भन्दा पनि
त्यस्तो लाग्छ अरे केटी नपाउने।
पार्टनर चाहिँ नपा हो।
हो? ए पाउन चाहिँ
राइट।
तपाईँ भने चाहिँ लभ अफेयरमै हुनुहुन्छ।
छैन है, खुल्ला छ भ्याकेन्सी, आउनु होला।
के छ अब प्लान चाहिँ बिहे गर्नुपर्छ भन्ने सोचहरू राख्नु भएको छैन?
सोच छ तर विचार चाहिँ गर्न सके होइन। सोच छ, बोलाइहाल्छु नि म, बिहा भयो भने सबैभन्दा पहिला तपाईँलाई बोलाउँछु नि।
ओके, अहिले पछिल्लो समयको गीत सङ्गीतलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यसरी आँखा उगाएर
पहिला र अहिले?
होइन, अब यस्तो हो, मेरो थ्रुबाट हेर्दाखेरि मलाई अब एकदमै हुन्छ नि त्यो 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 बाटो मैले हिँड्नै पर्नेछ, त्यस कारणले पनि मैले अब हेरिराख्ने फलोअप गरिरहेको छु। त्यस्तो धेरै डिफ्रेन्सेसको हिसाबले अब हामी अब टेक्निकल्ली चाहिँ अलिकति स्टुडियोहरूमा चाहिँ अलिकति कम कम भएको हो कि जस्तो फिल भएको छ, किनभने लकडाउनपछि एउटा समय चाहिँ बाढी आए जस्तै आएको थियो, गीतहरू रेकर्डिङ हुने बन्ने योहरू एकदमै सिलसिला थियो। अनि त्यतिखेर मुभीको कामहरू भइरहेको थिएन, कमर्सियल गीतहरू अलिक बढी आइरहेको थियो। अब अहिले मुभीको कामहरू पनि भइरहेको छ होइन, मुभीको गीतहरू पनि आइरहेको हुन्छ। अनि अलिकति स्टुडियोमा चाहिँ कम भयो कि काम भन्ने छ, तर अब आइरहेछ, त्यस्तो धेरै नै खतमै भएको पनि छैन।
जस्तो स्नेहाजीलाई चाहिँ सोध्नु पर्ला, धेरै लामो समयदेखि ग्यापमा हुनुहुन्छ तपाईँ होइन, कि गीत चुज गर्न थालेर हो कि?
होइन, यस्तो गीत चुज पनि हो, गीत भन्दा पनि प्रोजेक्टहरू चुज गर्न पनि खोजेको, अलिकति सेलेक्टिभ भएको चाहिँ हो। तर त्यो सँगसँगै म बाहिर थिएँ, अस्ट्रेलिया थिएँ, सो 3 वर्ष जस्तो उतै बसेँ। अनि त्यसले गर्दा पनि ग्याप भएको, तर प्रोजेक्टहरू भयो भने त आउने जाने गरी नै हाल्छु। अलिअलि सेलेक्टिभ पनि हो भएको होला,
जस्तो तपाईँ चलचित्रमा पनि इन्ट्रेस्टेड हुनुहुन्थ्यो, फिल्म खेल्ने एकताको त कुरा पनि थियो, के छ त्यो चाहिँ चलचित्रमा तपाईँको चाहिँ
गर्छु होला। राम्रो प्रोजेक्टको कुरी नै रहेको छु अहिलेसम्म पनि।
कस्तो खालको रोलको अपेक्षा गर्नुहुन्छ चलचित्रबाट चाहिँ तपाईँ?
भन्दा पनि I think नेपालमा चाहिँ टिमको एक्सपेक्टेसन गर्नुपर्छ, राम्रो टिमको। राम्रो टिम भयो भने क्यारेक्टर चाहिँ आफै नै डेभलप हुन्छ, आफै नै राम्रो रोल हुन्छ जस्तो लाग्छ। अहिलेसम्म मैले कुनै पनि रोल गरेको छैन त्यसरी चुज गरेर यो गर्छु भन्नलाई। सो जस्तो जुन रोल भए पनि टिम एउटा राम्रो हुनु पऱ्यो, त्यति नै हो।
यो चाहिँ कस्तो प्रकारको गीत हो जुन चाहिँ अहिले हाम्रो रिलिज हुने क्रममा छ?
यता ल्याउनु भयो नि। यो चाहिँ अब अलिकति के बोल्ने के प्रश्नै बिर्सेँ यार मैले। यो चाहिँ अलिकति फ्युजनल टाइपको छ होइन, लोक भनेर लोकै पनि होइन, यसको एरेन्ज अब हाम्रो श्याम सोहित दाइले एकदमै मोडर्न तरिकाले गर्नुभएको छ, एकदमै नाच्न मिल्ने डान्सिङ प्याटर्नले गर्नुभएको छ भने त्यसमा अब श्रीकृष्ण दाईको कम्पोज चाहिँ एकदमै लोक प्याटर्नबाट भएर मिक्स हुँदै हुँदै ट्राभल गर्दै गर्दै अनि फेरि आधुनिकमा आइपुग्छ क्या। त्यो हिसाबले पनि सुरुमा झट्ट सुन्दा चाहिँ लोक हो कि होइन जस्तो कन्फ्युज हुन्छ, तर यसको अब थेगो भनिन्छ, थेगो सुन्दाखेरि चाहिँ लोककै झल्को आएको छ, त्यहीको हिसाबले पनि अलिकति फ्युजनल टाइपको हो भन्न चाहन्छु।
जस्तो यो गीत चाहिँ तपाईँले जुन गाउनुभयो डुएट कि सिङ्गल गाउनुभएको?
यो डुएट नै हो, मन्जु पौडेल दिदी र मैले गाएका छौँ।
यो पेयरिङ तपाईँलाई चाहिँ मन्जु दिदीले गाइरहँदा र तपाईँले गाइरहँदा कतिको पेयर मिले जस्तो लाग्यो आफूले आफूलाई चाहिँ गीत?
होइन, पेयर मिल्ने नमिल्ने भन्दा नि आफूले चाहिँ गीतलाई कतिको न्याय गर्न सकिन्छ त्यो हिसाबले गाउनुपर्छ जस्तो लाग्छ। र मेरो हिसाबले मैले चाहिँ एकदमै कोसिस गरेको छु, मेहनत गरेको छु र दिदीले पनि एकदमै मेहनत गर्नुभएको छ। खास हाम्रो फाल्टै फाल्टै रेकर्ड भएको थियो, दिदीले अर्कै समयमा गर्नुभयो, मैले अर्कै समयमा गरेँ र अहिले ओभरअल गीत सुन्दाखेरि म्याच भएको छ जस्तो फिल हुन्छ।
प्राय स्नेहाजीलाई चाहिँ मम्मीको गीतमा चाहिँ धेरै पाइन्छ, अन्य गीतबाट अफर नआएर कि तपाईँले आफैले नै अब
सेफ साइड चुज गरेँ होला मैले सायद, घरको प्रडक्सन भएको भएर। अनि त्यो भयो भने आफू सेफ, सुटमा पनि सेफ भयो, प्लस काम पनि मेरै काम हो भन्ने जस्तो हुन्छ। अरू प्रोजेक्टहरू पनि गर्छु, नगरेको होइन, गरिरहेको पनि छु। अरू प्रोजेक्टमा चाहिँ अलिकति सेलेक्टिभ चाहिँ हुनुपर्छ, त्यही भएको।
जस्तो तपाईँको मम्मी त प्रायः लोकगीत त प्रायः धेरै गाउनुहुन्छ, यस्तो प्रोग्रामहरूमा हुनुहुन्छ, तपाईँलाई चाहिँ यो मम्मीले गर्दा कि आफूलाई नै इच्छा थियो कि यो क्षेत्रमा म लागौँ भन्ने चाहिँ?
खै मामुले पनि इन्सपायर गरेको हो कि हुनुपर्छ।
आएको बेला एउटा गीत खेल भने त
होइन, मामुले पनि इन्सपायर गर्सेको हो, नगरेको होइन। किनभने घरमै त्यसरी एउटा फिगर यो फिल्डमा भएको देखेपछि मलाई पनि कहीँ न कतैबाट म पनि यस्तै हुन्छु भन्ने खालको इच्छा चाहिँ थियो। तर अगेन मैले अब फिल्म पढेँ, सबै गरेँ, जस्ट 7-8 इयर्स त मेरो मैले पढ्नमा नै खर्च गरेको छु। सो हुँदैछ, प्रोसेसमा छु भनौँ न, अब कुनै न कुनै बेला राम्रो होला।
फिल्म मेकिङ सम्बन्धी तपाईँले पढेर आउनुभएको,
हजुर, पढ्दै पनि छु, पढेर पनि आएँ। हजुर,
पछिल्लो समय बनेका चलचित्रहरू, नेपाली चलचित्रहरू कतिको हेर्नु भएको छ?
हेरेको छु धेरै, राम्रो पनि बनेको छ, नराम्रो पनि छ, बिस्तारै प्रोग्रेस हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ, हुन्छ पनि।
डिजिटल्ली प्रोग्रेस हुँदैछ।
हजुर हजुर हजुर।
यसमा चाहिँ मैले थप के दिन सक्छु जस्तो लाग्छ तपाईँले चाहिँ पढेको अनुभवसहित भन्नुपर्दा चाहिँ?
म अब के दिन सक्छु भन्दा पनि क्यारेक्टरलाई न्याय गर्न सक्छु होला, त्यति नै हो, अरू त खासै।
क्यारेक्टरलाई जे होस् न्याय दिन्छ।
हजुर।
हामीले यो भर्खर जुन रिलिज हुँदैछ त्यो गीत हामीले गाइसक्यौँ कि के छ? हेलो, त्यो गीत सुनौँ।
छैन। ओके।
ल,
विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पर्दिन रुनलाई। ए विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पर्दिन रुनलाई। ए जनता पर्दिन रुनलाई।
Thank you.
हस्, धन्यवाद, धन्यवाद।
thank you.